आफ्नो लोकप्रिय हुनको लागि मात्रै तपाईँको बोल्नु भएको हो कि उहाँहरूको भाषण तपाईँ हामीले सुनेकै छौँ होइन। हामी मेन पावरलाई तपाईँको एक्सनमा जान्छौँ, यति बेला यो ठाउँमा म आएको छु भनेर नेताज्यूको भाषण त राम्रोसँगले हामीले सुनेको छौँ नि। हो, उहाँको अब हामीले काम हेर्ने बाँकी छ।
विचलित नहुनुहोस्। कसैको डर, कसैको धम्की, कसैको त्रासबाट तपाईँहरू विचलित हुनुपर्ने छैन।
भीम गुरुङलाई कस्तो खालको कारवाही गर्नु हुँदो रहेछ हामी त्यो मात्रै हेरेर बसौँ के सर। त्यस पछाडिबाट उहाँले काम के गर्नु हुँदो रहेछ भनेर स्पष्ट हामी देखिहाल्छौँ त, ठुलो कुरै भएन। त्यो आगोको भुप्रोभित्र तपाईँको चाहिँ खुट्टा नछिराउनुहोस् होला यिनीहरूले, किनकि त्यो आगो हो मेन पावर भनेको, त्यो भित्र पस्दै गर्दाखेरि यिनीहरूले जलाएर मार्न सक्छन्। त्यो भएर बुझेर मात्रै तपाईँहरू जानु होला। पुलिसकै अगाडि ती मानिसलाई खेदिरहेको छ, हान हान भनिरहेको छ, तर पनि तपाईँको चाहिँ पुलिस प्रशासनले त्यहाँतिर रोक्ने कोसिस गरेको छैन। उसले म होइन हजुर भनेर बिचरा हात ढोकेर ऊ बाँच्नको लागि तपाईँको चाहिँ हात ढोकिरहेको छ, तर पनि रोक्न सकिरहेको अवस्था पक्कै पनि छैन। यी बम्बईको मान्छेहरू तपाईँको चाहिँ बाहिरबाट नै आउँछन् है, यिनीहरू र यिनीहरू सेटिङ भएर तपाईँको चाहिँ लगेको पनि हुनसक्छ। ठुलो सपना बोकेर बाहिर जाने हो नि त। हो, तिनै सपना बोकेर जानेहरूको सपना चाक्रा चुर पार्ने तिनै दलाल मेन पावरलाई यो देशको कानुन छ भने कडा कडा भन्दा कडा कारवाही होस् भन्ने तपाईँको चाहिँ हामी चाहन्छौँ। मेन पावरको गुन्डाहरूले गुन्डै पालेका ती अपराधीहरू जुन झगडा गरेर आउनेहरूलाई चाहिँ तपाईँको चाहिँ छुट्टै खालको मापदण्ड पो छ कि होइन? त्यो हो भने स्पष्ट नेपाली जनतालाई बनाइदिनु पर्यो नि त। यस्ता मेन पावरहरू प्रत्येक चोक चोक चोकमा छन् तपाईँको चाहिँ, त्यसरी नै त्यो पीडितहरूबाट लुटिरहेको छन्। यो घटनाले त अरू अरू जुन चाहिँ तपाईँको चाहिँ मेन पावरको अरू गुन्डा डाकाहरूलाई तपाईँको दलालहरूलाई पनि तपाईँको चाहिँ एउटा आफ्नो बल बढेको जस्तो हो कि भन्ने पक्कै महसुस देखिन्छ। कसैको फोटो भिडियो खिचेर सार्वजनिक गर्नेलाई कडाभन्दा कडा कारवाही गरिन्छ भनेर तपाईँको चाहिँ गृह मन्त्रालयबाट तपाईँको चाहिँ निर्देशन दिइयो। अपराधीहरू जति पनि छ, यस्ता दलालहरू जति पनि छ, तिनीहरूलाई तपाईँको चाहिँ तिनीहरूको फोटो होइन भिडियो तुरुन्त तपाईँको जसले गलत गर्छ भने तिनीहरूको तपाईँको चाहिँ जसले त्यसको भिडियो फोटो सार्वजनिक गर्छ त्यसलाई उचित पुरस्कारको व्यवस्था गरिन्छ भनेर भनेको भए आज गएर यस्तो घटना घट्थ्यो त। प्रतिबन्ध लागेर हुँदैन नि त। म बदमास छु भने मेरो फोटो खिच्नलाई तपाईँलाई म अनुमति दिन्छु, मेरो भिडियो हान्नु तपाईँलाई म अनुमति दिन्छु। तिनै अपराधीलाई तपाईँको चाहिँ तिनै गुन्डा नाइकेलाई समातेर तपाईँको चाहिँ अहिले गएर काट्नु तपाईँको चाहिँ थुनामा त राखेको छ नि, केही नभएको अनुसन्धान त भइरहेको छ। मेन पावरको दलालहरूले एकजना व्यक्ति बराबर 7 लाखसम्म लिएर तपाईँको चाहिँ उठाइरहेको अवस्था पक्कै पनि देखिन्छ। 7 लाख रुपियाँ दिए पीडितले, ठिक छ, केही छैन, उनीहरूको खुसीले दिए, तर त्यो ठाउँमा पुगिसकेपछि उहाँहरूलाई तपाईँको चाहिँ राम्रो रोजगार उनीहरूले दिनुपर्छ कि पर्दैन? राज्यले तपाईँको त्यो गुन्डाहरूलाई यति तपाईँको संरक्षण नदिएको, यति दिएको थिएन भने, मेन पावरलाई दिएको थिएन भने तपाईँको ती मेन पावरको दलालले तपाईँको चाहिँ कसरी ती तपाईँको चाहिँ 70-80 जना तपाईँको चाहिँ गुन्डाहरूलाई त्यहाँतिर पठाउन सक्थ्यो त?
दर्शकबिनहरू, केही दिन अगाडि मात्र ट्रिपल स्टार म्यान पावरमा एउटा अभियन्ता र युट्युबर साथीहरूमाथि कुटपिट भएको थियो। यही विषयमा आज हामीसँग कुराकानी गर्नको लागि सगरमाथा आरोहित विजय घिमिरे हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद तपाईँलाई पनि। हजुर ठिक छ सर, एकदमै
तपाईँले म्यान पावरमा भएको एउटा घटनाको भिडियो हेर्नुभयो कि भएन?
एकदमै हेरिरहेको छु। जब घटना भइसकेपछि नहेरे कुरै भएन। त्यत्रो तपाईँको चाहिँ एउटा पीडित चाहिँ एउटा पीडितलाई न्याय दिनुको लागि होइन त्यहाँ जानुभएको जति पनि टिमहरू हुनुहुन्थ्यो उहाँहरूमाथि रक्तपात हुँदै गर्दाखेरि अति दुःख लागिरहेको थियो। त्यस कारणले गर्दाखेरि त्यो भिडियो पनि हेऱ्यौँ र त्यो दिनदेखि हामीले तपाईँको चाहिँ यस्तो घटना घटाउने, यस्ता तपाईँको गुन्डाहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर कन्टिन्यू हामी तपाईँको चाहिँ लागिरहेको छौँ सर। जुन अहिले हेर्ने हो भने चाहिँ कोभिड पछाडिबाट अधिकांश नेपालीहरू बेरोजगारी भएको अवस्था पक्कै पनि छ। घर जानुको लागि गाह्रो भइरहेको छ, हो कि भन्नुहोस् न। दुई चाक खानाको लागि पनि गाह्रो भइरहेको अवस्थामा यति बेला आफ्नो देश छोडेर तपाईँको चाहिँ वैदेशिक रोजगारको लागि जाने नेपालीहरू धेरै छन् र धेरै हुँदै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ कस्तो भने लास्ट उपाय त बाहिर देश बाहिरकै हो होइन गन्तव्य त। त्यस कारणले गर्दाखेरि यो मौका छोपेर मेन पावरको दलालहरूले एकजना व्यक्ति बराबर 7 लाखसम्म लिएर तपाईँको चाहिँ उठाइरहेको अवस्था पक्कै पनि देखिन्छ। र 7 लाख रुपियाँ दिए पीडितले, ठिक छ, केही छैन, उनीहरूको खुसीले दिए, तर त्यो ठाउँमा पुगिसकेपछि उहाँहरूलाई तपाईँको चाहिँ राम्रो रोजगार उनीहरूले दिनुपर्छ कि पर्दैन?
सर, त्यति मात्र होइन, यदि ठगे पनि मान्छेलाई निर्घात कुटपिट रगताम्मै हुने गरी कुट्नै पर्छ त भने।
होइन, त्यो हुँदैन, त्यो त सरासरी गलत छँदैछ। हेर्नुहोस्, त्यो त छँदैछ।
तर पनि तपाईँको चाहिँ त्यहाँ के देखिन्छ भने अब त्यो गुन्डादेखि लिएर पुलिस प्रशासनदेखि लिएर मेन पावरदेखि लिएर माथि नेतादेखि लिएर सबैको सेटिङ भएको कारणले गर्दाखेरि आज गएर तिनै तपाईँको चाहिँ अभियन्ता साथीहरू, तिनै युट्युबर साथीहरू, तिनै पीडित साथीहरूको रक्तपात भएको पक्कै पनि यहाँतिर खुल्लामा हामीले देखिरहेको छौँ नि। किन त्यो हुँदै गर्दाखेरि यहाँनिर जुन चाहिँ मेन पावरले गुन्डा उठाएर त्यहाँतिर जुन पठायो नि, पठाउँदै गर्दाखेरि यति तपाईँको राज्यले तपाईँको त्यो गुन्डाहरूलाई यति तपाईँको संरक्षण नदिएको, यति दिएको थिएन भने, मेन पावरलाई दिएको थिएन भने तपाईँको ती मेन पावरको दलालले तपाईँको चाहिँ कसरी ती तपाईँको चाहिँ 70-80 जना तपाईँको चाहिँ गुन्डाहरूलाई त्यहाँतिर पठाउन सक्थ्यो त? पठाउन सक्दैन थियो नि। त्यहाँनिर के छ, जुन चाहिँ तपाईँको राज्यबाट नै कुनै सबै भन्न मिल्दैन हामीले, यसमा तपाईँको राज्य सञ्चालनभित्र भएका कुनै दलालहरूले ती दलाललाई तपाईँको चाहिँ कुन तपाईँ चाहिँ एनर्जी दिएको कारणले गर्दाखेरि उसको शक्ति फुल पावरफुल भएको कारणले गर्दाखेरि त्यहाँनिर त्यो घटना घटेको पक्कै पनि स्पष्ट देखिन्छ। र यस्तो घटनाहरू आज गएर हामीले जुन भीम गुरुङले चाहिँ तपाईँको चाहिँ एउटा उहाँको मेन पावरमा भएको त देखियो, तर पनि अहिले तपाईँको चाहिँ यस्ता मेन पावरहरू प्रत्येक चोक चोक चोकमा छन् तपाईँको चाहिँ, त्यसरी नै त्यो पीडितहरूबाट लुटिरहेको छन्। हो, आज गएर ती अपराधीहरूलाई, ती गुन्डाहरूलाई पनि तपाईँको चाहिँ जस्तो भीम आज तपाईँ गुरुङलाई समातेर तपाईँको चाहिँ आज जुन चाहिँ तपाईँको थुनामा छ होइन, थुनामा छ होइन, त्यसरी नै तपाईँको चाहिँ अरू दलाललाई पनि त्यसरी ल्याउनुपर्छ। र जुन चाहिँ तपाईँको छ अहिले यो जुन चाहिँ त्यो भित्र भएका गुन्डाहरू जति पनि छन् ती गुन्डाहरूलाई पनि तपाईँको चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो सम्पूर्ण चाहिँ नेपालीको माग हो। भोलिको दिनमा तपाईँको चाहिँ अहिले कतिजना यो त तपाईँले मिडियामा देखेको मात्रै हो, हेर्नुहोस् है, यो घटनालाई यो मेन पावरले यो गर्यो भनेर हामीले जुन चाहिँ अहिले गएर 7-8 जना चाहिँ दुबईमा हुनुहुन्छ तीलाई मात्रै हेरेको हामी टार्गेट गरेका छौँ। त्यस्ता त तपाईँको दुबईमा हेर्ने भने तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ युवा युवतीहरू बिचल्लीमा परेका छन् नि, तर अरूले के छ बोल्न सकेको छैन। झन् अहिले त के भयो, जुन चाहिँ तपाईँको चाहिँ यो घटनाले त अरू अरू जुन चाहिँ तपाईँको चाहिँ मेन पावरको अरू गुन्डा डाकाहरूलाई तपाईँको दलालहरूलाई पनि तपाईँको चाहिँ एउटा आफ्नो बल बढेको जस्तो हो कि भन्ने पक्कै पनि महसुस देखिन्छ। र पीडितहरू अबको दिनहरूमा पक्कै पनि बोल्न नसक्ने हो कि, र मिडियाकर्मी साथीहरूले पनि त्यसरी भिडियो खिच्नु पनि नजाने हो कि, अभियन्ता साथीहरू पनि नजाने हो कि, डराइसकेको अवस्था पक्कै पनि देखिन्छ। हो, यो डराउँदै गर्दाखेरि अब यसको एक्सन कसले लिने त भन्दाखेरि यो राज्यले लिने हो। जब राज्यले तपाईँको चाहिँ एक्सनमा उत्रिँदैन
यतिखेर राज्यले यो एक्सन नलिइसके पछाडि पीडितहरू कहाँ जाने त? अब राज्यले पनि हेरेन। अब अभियन्ता युट्युबर साथीहरूको साथमा उनीहरू जुनसुकै ठगिएको ठाउँमा जान्छन्, तर त्यहाँ यसरी निर्घात कुटपिट हुन्छ पीडितहरूमाथि नै भने के यो राज्य, यो सरकार के हेरेर बसिरहेको जस्तो लाग्छ?
होइन, राज्यले त तपाईँको के छ भने सकेसम्म यसलाई प्रतिबन्ध लगाएको छ। तपाईँले सुनिसक्नु भएको छ, कुनै पनि अनुमति बिना तपाईँ कसैको फोटो भिडियो खिचेर सार्वजनिक गर्नेलाई कडाभन्दा कडा कारवाही गरिन्छ भनेर तपाईँको चाहिँ गृह मन्त्रालयबाट तपाईँको चाहिँ निर्देशन दिइयो। त्यो दिँदै गर्दाखेरि के हो त भन्दाखेरि तपाईँको चाहिँ जति पनि ती पीडितहरूलाई, तिनै मिडियाकर्मीहरूलाई तपाईँको चाहिँ प्रतिबन्ध लगाएको भन्ने स्पष्ट यहाँतिर देखिन्छ कि देखिँदैन? देखिन्छ नि। जबसम्म तपाईँको चाहिँ यति भन्नु पर्थ्यो, तपाईँको चाहिँ अपराधीहरू जति पनि छ, यस्ता दलालहरू जति पनि छ, तिनीहरूलाई तपाईँको चाहिँ तिनीहरूको फोटो होइन भिडियो तुरुन्त तपाईँको जसले गलत गर्छ भने तिनीहरूको तपाईँको चाहिँ जसले त्यसको भिडियो फोटो सार्वजनिक गर्छ त्यसलाई उचित पुरस्कारको व्यवस्था गरिन्छ भनेर भनेको भए आज गएर यस्तो घटना घट्थ्यो त? घट्दैन थियो नि। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ राज्यले नै तपाईँको चाहिँ यसलाई चाहिँ मिडियाकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई, पीडितहरूको आवाजलाई दबाउनु खोजिरहेको अवस्था यहाँनिर देखिन्छ। यो दबाउँदै गर्दाखेरि अब राज्यले एक्सनमा यति लिनु सक्नु भएन, राज्यले तपाईँ एक्सनमा जानु सकेन भने अब तपाईँको चाहिँ सिङ्गो नेपालीहरू एकता भएर हाम्रो तिनै फँसेका विश्वमा फसेर बसेका जति पनि नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू बहिनीहरू हुन्छ, जति पनि बलात्कृत भएर तपाईँका चोक चोकमा मर्न परेका हाम्रो चेलीहरू छन्, यी भ्रष्टाचार दलालहरू तपाईँका चोक चोकमा छन्, यिनीहरूको लागि लड्नको लागि हामीले तपाईँको चाहिँ सिङ्गो नेपालीहरू एकता भएर अगाडि बढ्न पक्कै पनि पर्छ। कानुन तपाईँको चाहिँ समय त्यसलाई संशोधन गर्नु पर्यो, प्रतिबन्ध लागेर हुँदैन नि त। म बदमास छु भने मेरो फोटो खिच्नलाई तपाईँलाई म अनुमति दिन्छु, मेरो भिडियो हान्नु तपाईँलाई म अनुमति दिन्छु। हो, अब यहाँका त प्रत्येक मिडियाहरू तपाईँको चाहिँ हात बाँधेर बस्ने भइगयो नि। हेर्नुहोस् त, अब कामै गर्नु तपाईँको प्रतिबन्ध लगाइदिएको छ।
खिच्दैन, त्यस्तै नै तपाईँको कुराहरू खिच्ने हो यहाँतिर, हो कि भन्नुहोस् त। जसले तपाईँको यति यो देशमा मिडिया थिएन भने त अर्बौँ अर्ब यो देश त पुरै अहिलेको अवस्थामा नि देश त कहाँ माथि छ र, पुरै डुबाइसकेको छ नि दलालहरूले होइन। यति मिडिया हुँदा त होइन देशमा यति आवाज बुलन्द आवाज बाहिर निकाल्दै गर्दाखेरि त झन् यही प्रति पुरै बन्द गरिदिइसकेपछि त अबको देश तपाईँको चाहिँ कुन दिशा जाँदैछ भन्ने स्पष्ट यहाँतिर पनि देखिन्छ सर।
अब त पछिल्लो समय गृह मन्त्रालयका त्यो जानकारी, त्यो नोटिस हेरौँ भने कुनै पनि अपराधीलाई अपराधीको फोटो कुनै पनि समाचार बनाउनको लागि उसँग अनुमति लिएर मात्र उसको फोटो र उसको समाचार बनाउनु पर्ने अवस्था होइन त?
हजुर एकदमै त्यही देखियो त। कुनै मैले भनिसकेको छु सर, कुनै अपराधीले मेरो ल भिडियो खिच भनेर तपाईँको चाहिँ कसैले तपाईँको चाहिँ अनुमति दिन सक्छ र? कसैले पनि दिन सक्दैन। त्यस कारणले गर्दाखेरि यसमा जुन अहिलेसम्म जति पनि तपाईँको चाहिँ मान्छेहरूले फटा बदमासहरू त तपाईँको चाहिँ यहाँनिर मिडियाकर्मी भनिसक्यो, पुलिस प्रशासनसँग तपाईँको चाहिँ डराउँदैन। पुलिस प्रशासनले के गर्छ, ती भ्रष्ट तपाईँको दलालहरू, तपाईँको चाहिँ बलात्कारीहरू, तपाईँको चाहिँ यस्ता मेन पावरहरूलाई भित्र लगेर संरक्षण गरेर राखेको हुन्छ। लास्टमा कारबाही त हुन्छ, कानुनी रूपमा कारबाही हुन्छ हुँदैन त्यो त थाहा भएन, तर पनि तपाईँको भित्र गइसकेपछि जो गयो अब चाहिँ भनेर तपाईँको चाहिँ उनीहरू त सेफ्टी भएको महसुस त पक्कै पनि गरेका छन् कि छैनन्, हो कि भन्नुहोस् त। तर एउटा मिडियाले तपाईँको चाहिँ एउटा खिचेर लगाउँदै गर्दाखेरि आज गएर तपाईँको चाहिँ ती त यो केही नभएको 2 करोड नेपालीले त हेर्छ नि त, भोलि गएर अर्को मानिस त ठगिने भएन नि त होइन। त्यस्तो काम नगर्नु नहुने रहेछ है, बदमास हामीले त यस्तो समाजमा पो बदनाम भयो भन्ने त हुन्छ नि। हो त्यसले तपाईँको बदनाम काम गर्छ त गर्दैन नि त। हो आज गएर जुन हामीले यो मेन पावरको जुन तपाईँको भीम गुरुङको यो मेन पावरको कुरा निकाल्दै गर्दाखेरि ती 7 जना युवाहरू तपाईँको 7-8 जना युवाहरू जुन तपाईँको चाहिँ दुबईमा फसिँदै गर्दाखेरि आज गएर यी तपाईँको चाहिँ क्यामेरा त्यहाँतिर पक्कै नतेर्सेको भए आज गएर यो घटना के बाहिर निक्लिन सक्थ्यो त, कसैलाई थाहा हुन्थ्यो? हो लाखौँ मान्छेहरू त्यहाँतिर उसले लुटिरहन्थ्यो नि त, तर लुट्नु त बन्द भयो नि त। हो त्यो बन्द हुँदै गर्दाखेरि त्यहाँनिर त्यो बन्द गर्दै गर्दाखेरि आज गएर त्यहाँनिर तपाईँको चाहिँ जुन रफ्ताबाद भयो हुँदै गर्दाखेरि पुलिस प्रशासन त्यहाँनिर पुग्दै गर्दाखेरि लास्टमा भोलिपल्ट त्यहाँ जारी लिएर जाँदै गर्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ प्रमाणै पुगेन भनेर तपाईँको चाहिँ भन्नुभयो। लास्टमा तपाईँको यहाँका राष्ट्रिय टेलिभिजनहरू सम्पूर्ण तपाईँको चाहिँ लागे, अभियन्ता साथीहरू सम्पूर्ण लागे र तिनै फसेका फसाएका मानिसहरू सम्पूर्ण तपाईँको चाहिँ लाग्दै गर्दाखेरि आज गएर तिनै अपराधीलाई तपाईँको चाहिँ तिनै गुन्डा नाइकेलाई समातेर तपाईँको चाहिँ अहिले गएर काट्नु तपाईँको चाहिँ थुना मात्र राखेको छ नि, केही नभएको अनुसन्धान त भइरहेको छ र भोलिको दिनमा तपाईँको चाहिँ कानुनी प्रक्रिया त्यसको होला होइन, उसलाई कारवाही गरेर आफ्नो पाटो होला, त्यो त गर्यो नि त। नत्र भने यति तपाईँको मिडिया नै थिएन भने आज गएर के ती मान्छेहरूले न्याय पाउनु सक्थ्यो त? पाउन सक्दैन थियो। हो हामीलाई अहिलेको आवश्यकता भनेको के हो? मिडिया नै हो। र बुलन्द आवाज, ती बोल्न नसक्नेको आवाजहरू जसले बोलिदिन्छ त्यही नै तपाईँको आवाज सिङ्गो नेपालीहरूले सुनेको हुन्छ र ती नै पीडितहरूले न्याय पाउँछ। र त्यो देशको तपाईँको जुन ठाउँमा विकास भइरहेको छैन भने यो ठाउँमा किन भ्रष्टाचार भइरहेको छ, किन दलाल भइरहेको छ भनेर बोल्दै गर्दाखेरि कमसेकम त्यो ठाउँमा भोलि गएर क्यामेरा सहितको यहाँका तपाईँको चाहिँ कुनै देशका लागि देशप्रेमी मानिसहरू यहाँ आयो भने मैले यस्तै भ्रष्टाचार गरेँ भने मेरो त तपाईँको यहाँतिर बाहिर निक्लिन्छ नि भनेर ती मानिसहरूले अहिले सकेसम्म अलिकति सचेत भएका छन् नि, हो कि भन्नुहोस् न।
एकदमै एकदमै। त्यो जुन कुटपिट त्यहाँ झडप भएको भिडियोमा एक ठाउँमा जब प्रहरी प्रशासन पुगिसकेको हुन्छ त्यहाँ, जबकि त्यहाँ गुन्डाहरूले जुन व्यक्ति रगताम्य हुन्छन् यो यही हो, यही हो, यसलाई हान, यसलाई ठोक भनिरहेको छन्, त्यहाँनिर चाहिँ पुलिस प्रशासनले ती गुन्डा भनौँ अथवा गुन्डै हुन् तिनीहरूलाई चाहिँ त्यहाँ किन पक्राउ गर्न सकेन क्या?
हजुर हो एकदमै एकदमै त्यत्रो पुलिस प्रशासन तपाईँको चाहिँ हेर्नु लाइभ भिडियो छ क्या त्यहाँतिर, त्यत्रो हुँदै गर्दाखेरि पनि पुलिस प्रशासनको पुलिसकै अगाडि ती मानिसलाई खेदिरहेको छ, हान हान भनिरहेको छ, तर पनि तपाईँको चाहिँ पुलिस प्रशासनले त्यहाँतिर रोक्ने कोसिस गरेको छैन। उसले मैले म होइन हजुर भनेर बिचरा हात ढोकेर ऊ बाँच्नको लागि तपाईँको चाहिँ हात ढोकिरहेको छ, तर पनि रोक्न सकिरहेको अवस्था पक्कै पनि छैन। हेर्नुहोस् है, त्यो हुँदै गर्दाखेरि यसमा के देखिन्छ भने अब पुलिस प्रशासनलाई तपाईँको चाहिँ माथिबाटै तपाईँको चाहिँ उसलाई आदेश पो नभएको हो कि है मान्छे कुट्नु हुँदैन त्यो कसले के गर्दैछ भन्ने आदेशै नभएको हो कि गएर त्यो तपाईँको डठे बन्दुक बोकेर तपाईँको चाहिँ हेरेर रमिति हेरेर बस्नु मात्रै पो हो कि न मान्छेले तपाईँको लास्टमा तपाईँको चाहिँ त्यो डेटै गरिदिइसकेपछि होइन लास्टमा सिद्धाइ नै सकेपछि मात्रै पो हात गरी लगेर जाने पो हो कि होइन, त्यो कुरा अलिक स्पष्ट हामीलाई बुझाउनु पर्यो क्या, बुझ्न सकेनौँ नि त हामीले त। अरू काण्डमा त तपाईँको अलिक झर पऱ्यो भने त तत्काल त्यहाँ एक्सन गएको हुन्छ, तर मेन पावरसँग तपाईँको चाहिँ कुनै पीडित कुनै चाहिँ पत्रकार मिडियाकर्मी साथीहरू जाँदै गर्दाखेरि त्यहाँ झडप हुँदै गर्दाखेरि किन तपाईँको चाहिँ आज गएर त्यो तत्काल त पुलिसले किन समात्नु सकेन त?
त्यही दिन समातेर लियो त लिएन नि त।
लिएन।
त्यत्रो रक्तपात भएको छ, पुरै रगतै रगत भएको छ, तर ती मान्छेहरू हस्पिटलमा छ। हेर्नुहोस् है, ग्रान्डी हस्पिटलमा बेडमा लडिरहेको छ, तर पनि ती अवस्थामा पुलिस प्रशासनले चाहिँ भनिरहेको छ कि हामीलाई प्रमाण पुगेन, जब प्रमाण पुगिसकेपछि मात्रै हामी समातेर ल्याउँछौँ भनेर उहाँले। तर त्यही तपाईँको चाहिँ अन the spot गएर ती तत्काल समातेर ती मानिसहरू त्यो झगडा गर्ने त ती नै थिए नि त, ती भेनमै लिएर तपाईँको तिनीहरूलाई अनुसन्धान गर्थ्यो नि त, किन त्यो अनुसन्धान गर्न सकेन? हो कि भन्नुहोस्? के मेन पावरकोलाई चाहिँ अलिकति छुट्टै खालको कानुन पो छ कि? मेन पावरको गुन्डाले गुन्डै पालेका ती अपराधीहरू जुन झगडा गरेर आउनेहरूलाई चाहिँ तपाईँको चाहिँ छुट्टै खालको मापदण्ड पो छ कि होइन? त्यो हो भने स्पष्ट नेपाली जनतालाई बनाइदिनु पर्यो नि त। अधिकांश मान्छेहरू कहाँ जाने हो? बाहिर नै जाने हो, विदेशमै जाने हो, काम गर्न जाने हो। लास्टमा कतिलाई राम्रो पनि हुनसक्छ, कतिलाई नराम्रो पनि हुनसक्छ, र सबै कम्पनीहरू नराम्रै छ भन्ने पनि हामी छैन। कति मानिसहरू विदेशमा गएर राम्रो कामहरू गरेछन्, तर कति मानिसहरू खराब मेन पावरको कारणले गर्दाखेरि आज गएर पिचल्ली तपाईँको चाहिँ बनाएको छ नि, हो कि भन्नु? त्यस कारणले गर्दाखेरि यसमा अब भनेको राज्यले जुन खालको तपाईँको चाहिँ यहाँ चाहिँ ज्यान मार्ने उद्योगमा तपाईँको तिनीहरूलाई चाहिँ मुद्दा दर्ता भइसकेको अवस्था छ, ती अनुसार ती कानुनलाई टेकेर यति कारवाही गर्छ गर्दैन त्यो हेर्ने पक्कै पनि बाँकी नै छ है, हो कि? यो देशको कानुन भनेको तपाईँको चाहिँ पैसामा बिक्छ। त्यस कारणले गर्दाखेरि यी मेन पावर र तपाईँको राजनीति नेताहरूका, यी बिजनेसम्यानहरूका तपाईँको ठुला ठुला तपाईँका नेतादेखि लिएर प्रधानमन्त्रीसम्म हातमा हुन्छन्, तिनै हातमा लिएर भोलि गएर यो केस झिसमिस नहोस् भनेर हामी 3 करोड नेपाली जनता हामी यस दिनको प्रतीक्षामा हामी चाहन्छौँ। भोलिका दिनमा तपाईँको यस्तो घटनाहरू कुनै ठाउँमा नघटोस्, यदि घट्दै गर्दाखेरि यस्ता मानिसहरूलाई अन the spot कारवाही होस् भनेर हामी सिङ्गो नेपालीहरू त्यही नै चाहन्छौँ सर। अहिले हजुर
एकदमै यतिखेर ट्रिपल स्टार मेनपावर यतिखेर सम्पूर्ण त्यहाँको कामहरू यतिखेर श्रम मन्त्रालयबाट त्यहाँको कामहरू बन्द गर्ने एउटा निर्णय पनि हिजो पारित भइसकेको छ।
एकदमै
अबको दिनमा चाहिँ मेन पावरहरूले के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो तपाईँ राम्रो काम गर्नेलाई तपाईँको चाहिँ एकदमै welcome छ होइन। तपाईँ हामीले यसमा नराम्रै मात्रै गऱ्यो भन्ने, राम्रो काम गर्ने मान्छेलाई राज्यले सम्मान गर्नुपर्छ क्या, तर कसैले खराब काम गर्छ भने उसलाई आज गएर त्रिपल तपाईँको चाहिँ जुन गुरुङ चाहिँ भीम गुरुङले जुन खालको गलत काम गर्नुभयो हो, यस्तो मेन पावरलाई तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ जुन मन्त्रीज्यू हुनुहुन्छ उहाँ जस्तो तपाईँको सिधै एक्सनमा गएर उसलाई कारवाही गर्नु पर्यो क्या। अबदेखि त्यस्ता मेन पावर फेरि पनि माफी दिएर ती नै सञ्चालन गर्नु दियो भने फेरि भोलिका दिनमा तपाईँको चाहिँ यी मानिसहरूले धेरै ठग्छन्। त्यस कारणले गर्दाखेरि यो मेन पावर पुरै तपाईँको चाहिँ क्लोज हुनुपर्छ भन्ने मागको राज्यले पक्कै पनि अहिलेको तपाईँको मन्त्रीज्यूले पक्कै पनि गर्नुहुन्छ भन्ने विश्वास छ। यति गर्नु भएन भने तपाईँको चाहिँ चर्चा कमाउनुको लागि मात्रै तपाईँको चाहिँ उहाँ सडकमा जाने ठुल्ठुलो भाषण गर्ने गर्नुभएको रहेछन् भने फेरि पनि तपाईँको त्यो दिनहरू त आउला होइन। भाषण मात्र आफ्नो लोकप्रिय हुनको लागि मात्रै तपाईँको चाहिँ बोल्नु भएको हो कि उहाँहरूको भाषण तपाईँ हामीले सुनेकै छौँ होइन। हामी मेन पावरलाई तपाईँको एक्सनमा जान्छौँ, यति बेला यो ठाउँमा म आएको छु भनेर नेताज्यूको भाषण त राम्रोसँगले हामीले सुनेको छौँ नि। हो, उहाँको अब हामीले काम हेर्ने बाँकी छ, हामीले हेर्नु पर्यो नि त।
एकदम
भाषण मात्रै रहेछ कि काम गर्नु हुँदो रहेछ? त्यो जुन तपाईँको चाहिँ भीम गुरुङलाई कस्तो खालको कारवाही गर्नु हुँदो रहेछ हामी त्यो मात्रै हेरेर बसौँ के सर। त्यस पछाडिबाट उहाँले काम के गर्नु हुँदो रहेछ भनेर स्पष्ट हामी देखिहाल्छौँ त, ठुलो कुरै भएन, हो कि भन्नुहोस् न।
एकदम।
त्यस कारणले गर्दाखेरि
यतिखेर त्यो ट्रिपल स्टार मेनपावरका सञ्चालक भीम गुरुङ मात्र होइनन् कि त्यहाँ 5-6 जनाहरू एक ठुलो टिम छ भनेको छ।
त्यो भित्र टिम त ठुलो छ नि त, एकदमै
त्यहाँ भएका अरू व्यक्तिहरूलाई चाहिँ किन अहिलेसम्म तत्काल समाउन सकिएको छैन? प्रहरी प्रशासन कहाँ चुकेको छ यतिखेर?
होइन। यस्तो हुन्छ तपाईँको सबै यो सेटिङ हो होइन। यो सेटिङ यस्तो खालको डरलाग्दो खालको हुन्छ कि तपाईँको चाहिँ यस्ता ठुला ठुला व्यापारीहरू, यस्ता ठुला ठुला नेताहरूको तपाईँको चाहिँ भित्रभित्र साह्रो तपाईँको चाहिँ सेटिङ हुन्छ क्या। त्यस कारणले गर्दाखेरि अर्को बसेको जस्तो गर्छ, अर्को भागेको जस्तो गर्छ, लास्टमा भगाउने तपाईँको त्यो भित्र पुलिस प्रशासनहरू पनि हुन्छ, नेताहरू पनि हुन्छ है।
एकदम
एकजना थुन्ने, अब अरू किन थुनिने होइन, गल्ती गरेकै हो, तिमी चाहिँ यसो साइड लाग्दै गर, 35 दिनसम्म भागेर कटाउ, त्यस पछाडिबाट तारिकमा आऊ, अब त्यही भनेर मिलाइरहेको हुन्छ क्या। तपाईँ त्यो त हामीले लाइभ त तपाईँको सुनेको छौँ, हो कि होइन भन्नुहोस् त।
एकदम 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 एकदम
त्यस कारणले गर्दाखेरि त्यसरी तिनीहरूलाई भगाएको हुनसक्छ होइन। यो भागेर अपराधीहरू भागेर कहाँ जाने त, हो कि होइन भन्नुहोस् त।
एकदम
सकेसम्म त्यहाँ नेपाली होलान्, नेपाली नै होला नि ती भित्र भएका दलालहरू, तपाईँको इन्डियन होला नि त्यो भित्र आएका, ती बम्बईको मान्छेहरू तपाईँको चाहिँ बाहिरबाट नै आउँछन् है इन्डियनहरू, र यिनीहरू सेटिङ भएर तपाईँको चाहिँ लगेको पनि हुनसक्छ। यहाँतिर तपाईँको चाहिँ अस्तिको दिनको तपाईँको त्यो क्यानाडा लान्छु भनेर त्यो भित्र तपाईँको चाहिँ एउटा अर्को मेन पावरको पनि हामीले काण्डहरू देखिरहेको थियौँ। त्यहाँनिर तपाईँको चाहिँ इन्डियनको पनि तपाईँको चाहिँ इन्डियन पनि तपाईँको त्यो टिममा भएको देखिन्छ होइन। त्यो त्यस्तै तरिकाले तपाईँको चाहिँ बाहिरको भयो भने त के जाने त्यहाँबाट तपाईँको यो भारत कटिसकेपछि सक्यो होइन। यति तपाईँको भारतको मान्छेहरू यहाँ आएर नेपालीलाई मेन वैदेशिक रोजगारको नाममा यति फसाउने भारतीयहरू कोही यहाँतिर भेट्यो भने त्यो चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ है। किन भन्दाखेरि तपाईँको चाहिँ तत्काल अनुसन्धान गर्नुपर्छ। त लाखौँ करोडौँ पैसा उठायो, ल तपाईँले दिनुहुन्छ, मैले दिन्छु, अर्कोले दिन्छ, कहाँ जाने भन्दा यो तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ देशमा जाने होइन, तपाईँको चाहिँ ठुल्ठुलो देशमा जाने कति लाग्छ, क्यानाडा जस्तो, अस्ट्रेलिया जस्तो, अमेरिका जस्तो देशमा कति पैसा लाग्छ, 20 लाख, 10 लाख, 15 लाख लाग्छ भन्ने लास्टमा पैसा सबै उठाउने, उठाइसकेपछि यहाँबाट टाप बोकेर भागिदिइसकेपछि हामीले समात्ने कहाँ भन्नुहोस् त?
ओके,
कमसेकम नेपालीले छ भने त कमसेकम तपाईँको चाहिँ कारवाही गर्नु त सकियो, प्रमाण पुग्ला, जुटाउनु सकिएला, तर तपाईँको चाहिँ बाहिरका मानिस छ भने हामीले त्यो गर्न पनि सक्दैनौँ। लास्टमा गएर को डुब्छ? तिनै पीडितहरू डुब्छ। ती पीडितहरू कस्ता खालको हुन्छन् तपाईँको चाहिँ प्रत्येक गाउँबाट तपाईँको 1 लाखको महिनाको 5000 ब्याज मात्र तिरेको हुन्छ।
5
हेर्नुहोस् है, भनिसकेपछि 4-7 लाख रुपियाँ लिँदाखेरि कति ब्याज तिर्नुपर्छ?
एकदम
लगभग तपाईँको 2 वर्ष, 3 वर्ष, 4 वर्ष झुलाउँछन्। झुलाउँदै गर्दाखेरि लास्टमा साउभन्दा ब्याज तपाईँको चाहिँ पल भएर गएको हुन्छ। लास्टमा घर बारी सबै गएको हुन्छ, न त ऊ बाहिर पुग्छ, पुग्दै गर्दाखेरि पनि हो त्यस्तै फसिने ठाउँमा तपाईँको चाहिँ पठाएको हुन्छ। भनिसकेपछि तपाईँको धनी बाउको छोरा कुनै तपाईँको चाहिँ बाउको छोरी तपाईँको चाहिँ विदेश जान्छ र जाने त तपाईँको चाहिँ हामी जस्तै गरिबहरू तपाईँको चाहिँ यहाँ रोजगार नभइसकेपछि बाहिर तपाईँको ठुलो सपना बोकेर बाहिर जाने हो नि त। हो, तिनै सपना बोकेर जानेहरूको सपना चाक्राचुर पार्ने तिनै दलाल मेनपावरलाई यो देशको कानुन छ भने कडा कडा भन्दा कडा कारबाही होस् भन्ने तपाईँको चाहिँ हामी चाहन्छौँ सर। किन दुःख लाग्छ के को छ हाम्रै तपाईँको चाहिँ दाजुभाइ, हाम्रै दिदीबहिनीहरू, हाम्रै देशको नागरिकहरू तपाईँको चाहिँ आज गएर फसेर तपाईँको चाहिँ भोकको पेट, खाली पेट, खाली शरीर तपाईँको चाहिँ त्यो सिमेन्टीभित्र तपाईँको ढलेर बस्दै गर्दाखेरि कसको मन नरौला र? हेर्नुहोस्, हामी केही खाएको छैनौँ, यति दिन भइसक्यो दाइ, यति दिन भइसक्यो भनेर लाइफ आइरहेको हुन्छ। नजिक भए पो लगेर तपाईँ हामीले दिन सकिन्छ, हामीले केही गर्न सक्दैनौँ नि त। त्यो व्यवस्था, त्यो अवस्था कसले बनायो त भन्दाखेरि तिनै तपाईँको दुई चारजनाको तपाईँको चाहिँ ठुलो घर मल तपाईँको जोर र तिनीहरूका सपना पुरा गर्नका लागि तपाईँको चाहिँ तिनै पीडितहरूलाई तपाईँको दुःख दिएको होइन र?
एकदम
हो, त्यो हुँदै गर्दाखेरि त्यस्ता त्यस्ता भिडियोहरू आउँदै गर्दाखेरि तपाईँको चाहिँ पक्कै पनि यो देशको तपाईँको चाहिँ नेताहरूले पक्कै सुनिदिइरहेको अवस्था पक्कै पनि छैन होइन। त्यो भिडियोहरू देख्दा कति रुनु मन लाग्छ हो कि होइन भन्नुहोस् न।
एकदम।
कोही मान्छे तपाईँको चाहिँ काम राम्रो भएन भनेर झुन्डेर मरेको हुन्छ, कोही मान्छे तपाईँको चाहिँ हाम फालेर मऱ्यो भन्छ, कोही मान्छे रोडमा मऱ्यो भन्छ, कोही खानु नपाएर मऱ्यो भन्छ। विदेशको बिचल्ली कति छ मान्छेहरूलाई होइन, त्यो हुन्छ। अब तपाईँको हुँदै गर्दाखेरि कमसेकम त्यसलाई कुनै एक्सनमा नेपालमा ती दलालसँग झगडा कुनै पनि तपाईँको चाहिँ फाइट खेल्नु नपरी कमसेकम तिनीहरूलाई सट्टा निकालिदियो भने त यस्तो अवस्थै आउँदैन त।
ओके विजय सर, यतिखेर हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा जाँदा जाँदै अबका दिनहरूमा नेपाली दाजुभाइ कुनै पनि परदेशिनुभन्दा अगाडि नै सचेत रहनको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
एकदमै हामी जुन चाहिँ अहिले दुबईमा पुग्नुभयो, दुबईमा पुग्ने जुन अहिले हामी यो तत्कालकै घटनाको विषयमा नै हामी कुरा गर्न चाहन्छौँ र जाँदै गर्दाखेरि अगाडि हामीले तपाईँको चाहिँ एउटा चाहिँ यो देशमा कानुन छ, सरकार छ, हो कि निकाय विभिन्न निकायहरू छ। हुँदै गर्दाखेरि तपाईँको चाहिँ बाहिर जाँदाखेरि कति पैसा तिरेको छ होइन, कुन ठाउँमा जाँदैछु, कुन कम्पनीमा जाँदैछु, त्यो मेन पावर तपाईँको चाहिँ कुन हो, स्पष्ट तपाईँको चाहिँ स्पष्ट भएर बुझेर मात्रै जानु होला। र यति तपाईँको चाहिँ भोलि नबुझी तपाईँ जानुभयो भने जस्तो अहिलेको अवस्था तपाईँले लाइभ देखिरहनु भएको छ होइन, लाइभ देखिरहेको छ र यस्तै अवस्था तपाईँ हामीमा आउँछ। र यस्तो तपाईँको चाहिँ मेन पावरमा नफसिनुको लागि पहिले कुरामा स्पष्ट बुझेर मात्रै जानुहोस् है, नत्र भने तपाईँ जिन्दगीमा जति विदेश जाने आम दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, त्यो आगोको भुप्रोभित्र तपाईँको चाहिँ खुट्टा नछिराउनुहोस् होला यिनीहरूले, किनकि त्यो आगो हो मेन पावर भनेको, त्यो भित्र पस्दै गर्दाखेरि यिनीहरूले जलाएर मार्न सक्छन्। त्यो भएर बुझेर मात्रै तपाईँहरू जानु होला। र कुन मेन पावर सबैमा भन्न चाहन्नौँ हामी, कति मेन पावरहरू त राम्रो पनि छन् फेरि, हो कि भन्नुहोस् त। र त्यस्तो खराब मेन पावरहरू आगो हो, आगोको भुप्रो हुन्। त्यस कारण गर्दाखेरि त्यो भित्र छिर्दाखेरि एकदम होसियार भएर मात्रै छिर्नु होला म भन्न चाहन्छु सम्पूर्ण देश विदेशमा बस्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र वैदेशिक रोजगारीमा जानुहुने र गइसक्नुभएका सम्पूर्णलाई म त्यही भन्न चाहन्छु सर।
ओके, अमूल्य समयको लागि धेरै धेरै।
हस्, तपाईँलाई धन्यवाद सर।